नमस्कार साथीहरु, हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा स्वागत छ। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। आज नयाँ कम्पनीको बारेमा भिडियो लिएर आएको छु। ट्रेड टावर कम्पनी र हाम्रो अर्को धरमखोला हाइड्रो पावर कम्पनी, हामी दुइटै कम्पनीलाई आज चाहिँ छलफल गर्नेछौँ। र सुरु गरौँ पहिलो कम्पनी ट्रेड टावर कम्पनी लिमिटेडको बारेमा। यो कम्पनीले चाहिँ पहिलो र दोस्रो चरणमा गरेर आइपिओ बाँडफाँड गरिसकेको छ। यसको रिजल्ट तपाईँहरूले हेर्नुभएको छैन भने दोस्रो चरणमा चाहिँ सर्वसाधारणको लागि निष्कासन गरेको आइपिओ जुन आज बाँडफाँड भइसकेको छ। यदि रिजल्ट हेर्नुभएको छैन भने तपाईँहरू नयाँ हुनुहुन्छ भने कसरी रिजल्ट हेर्ने भनेर थाहा छैन भने cdsc.com गरेर क्रोममा गएर तपाईँहरूले सर्च गर्नुभयो भने त्यहाँनिर चाहिँ तपाईँहरूलाई यस्तो खालको एउटा वेबसाइट खुल्छ र त्यहाँ गएर तपाईँहरू चाहिँ आफ्नो बिओआइडी चाहिँ लगइन गरेर क्याप्चा चाहिँ तपाईँहरूले हालेर आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। र मलाई चाहिँ यो कम्पनीको सेयर 7वटामा एउटा मात्रै परेको थियो भने मैले 27वटा एकाउन्टलाई चेक गर्दाखेरि चाहिँ जम्मा मलाई टोटल आज आइपिओ चाहिँ 3वटा चाहिँ एलोटेड भएको थियो भने पछाडि अब तपाईँहरू आफै क्यालकुलेट गर्नुहोस् होइन, आइपिओ पर्ने सम्भावना कति धेरै चाहिँ कम हुँदो रहेछ। त्यस्तै अब कम्पनीले चाहिँ पब्लिकको लागि चाहिँ यो कम्पनीले 48.69% आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ म्युचुअल फन्ड, वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि र पब्लिकको लागि गरेर चाहिँ यसले 48% चाहिँ निष्कासन गरेको थियो भने कति किता हुन आउँछ त यसको 48%का दरले निकालेको आइपिओ चाहिँ 39,71,693 किता हुन आउँछ भने प्रमोटर सेयरतर्फ चाहिँ यसको 51.30% चाहिँ यसको आइपिओ रहेको छ, जसमा चाहिँ 41,84,404 किता चाहिँ यसको प्रमोटर सेयरतर्फ रहेको छ र यसको इस्यु म्यानेजरमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। अब सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो ट्रेडिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। जस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टर हुन्छ, त्यस्तै ब्याङ्किङ सेक्टर हुन्छ, अदर सेक्टर हुन्छ, इन्भेस्टमेन्ट सेक्टर हुन्छ होइन, धेरैवटा सेक्टरहरू छन् नेप्सेमा। यो चाहिँ ट्रेडिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ, जसमा चाहिँ पहिला नै एउटा बिबिसी कम्पनी रहेको थियो भने अर्को एसटिसी कम्पनी भन्ने रहेको थियो। अब चाहिँ हाम्रो यो टिटिएल भन्ने ट्रेड टावर कम्पनी पनि ट्रेडिङ सेक्टर अन्तर्गत तेस्रो कम्पनी हुन आउनेछ। र अब यो कम्पनीको चाहिँ इपिएस बुक भ्यालु के कति छ हामी यसको बारेमा कुरा गरौँ। कम्पनीको इपिएस चाहिँ 5.63 पैसा रहेको छ भने बुक भ्यालु 123.09 पैसा रहेको छ। त्यस्तै इक्रा नेपालले चाहिँ कम्पनीलाई चाहिँ BB- प्रदान गरेको छ। त्यस्तै बुक भ्यालुको आधारमा हेर्दाखेरि चाहिँ कम्पनीको चाहिँ बुक भ्यालु 123.09 छ होइन। यो कारणले गर्दाखेरि चाहिँ फेरि तपाईँहरूलाई लाग्ला यसको ओपनिङ रेन्ज कति होला, कतिमा कारोबारमा आउला, पहिलो दिनमा आउँदाखेरि कतिसम्म चाहिँ हामीले नाफा कमाउन सकिन्छ, यस्तो कुराहरू लाग्ला। तपाईँहरूको गएको अहिले जुन पनि कम्पनीहरू थियो, हाम्रो Crest company, Nepal micro insurance company, Guardian micro life insurance company, Omega Shree pharmaceutical company, Pure company, तिनीहरूको तुलनामा चाहिँ यो कम्पनीको चाहिँ बुक भ्यालु धेरै रहेको छ, जसको चाहिँ हामीले 100 रुपियाँ लगानी गरेर आइपिओ भरेको थियौँ भने यसको पर किता नै 123.09 पैसा रहेको छ। त्यो कारणले गर्दाखेरि यसको 3 गुणासम्म बढाएर नेपाली सेयर बजारमा चाहिँ कारोबार हुने हुँदाखेरि यसको पहिलो ओपनिङ रेन्ज 123.09 पैसादेखि 369.27 पैसासम्म चाहिँ यसको पहिलो कारोबारमा आउनेछ। र फेरि कहिलेदेखि कारोबारमा आउला, तपाईँहरूलाई फेरि पनि यो कुराले धेरैजनाले सोध्नुहुन्छ कहिलेदेखि आउला। अब भर्खर त कम्पनीले आइपिओ रिजल्ट बाँडफाँड गरेको छ, अहिले तत्काल कारोबारमा आउन सक्दैन। अब कुरा गरौँ बोनस दिन्छ कि दिँदैन, योबाट हेरौँ। यसको इपिएस 5.6 पैसा रहेको छ, बुक भ्यालु 123.09 पैसा भएको कारणले गर्दाखेरि कम्पनीले भोलिको दिनमा त्यहाँ अझै नाफामा वृद्धि गराएमा अथवा अझै नाफामा वृद्धि गर्दै गएमा चाहिँ कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ छ है यो कम्पनीको। त्यस्तै अब कम्पनीलाई होल्ड गर्ने कि सोल्ड गर्ने भन्ने विषय हुन्छ। यो चाहिँ म के भन्छु भन्दाखेरि तपाईँहरूलाई अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ यो कम्पनीहरूलाई चाहिँ तपाईँहरूले केही समय चाहिँ होल्ड गर्न सक्नुहुन्छ। मैले गएका कम्पनीहरूलाई त तपाईँहरूलाई होल्ड नगर्नु भनेको थिएन, यो कम्पनीलाई भने तपाईँहरू केही समय होल्ड गर्न सक्नुहुन्छ। त्यस्तै ट्रेडिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी भएकाले निकै लामो समय पछाडि चाहिँ आइपिओ निष्कासन गरेको हुनाले यसमा चाहिँ लगानीकर्ताहरूको पनि के छ भन्दाखेरि एकदम इन्ट्रेस्ट चाहिँ हुनेछ क्या यो कम्पनीमा। किन भन्दाखेरि ट्रेडिङ सेक्टरको कम्पनीहरू एसटिसी र बिबिसी कम्पनीहरू 5000 6000 पर कितासम्म छ एक किताको होइन। अब यो त्यति त नपुग्ला, तर पनि यो चाहिँ त्योभन्दा केही कमै गए पनि अहिले गएका कम्पनीभन्दा थोरै माथि चाहिँ जान्छ कि होइन। यसरी पनि तपाईँहरूलाई मैले चाहिँ केही समय होल्ड गर्नु भनेको छु। कतिसम्म पुग्न सक्छ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आइपिओमा किता धेरै भएको कारणले गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ होल्ड गर्दैनन् कि थोरै पनि। अब यो कम्पनीलाई चाहिँ थोरैमा पनि यो कम्पनीले 10 किता आइपिओ पर्नेहरूले चाहिँ 15,000सम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले चाहिँ यो कम्पनीबाट मुनाफा कमाउन सक्नुहुन्छ है। यदि तपाईँहरूलाई आइपिओ पऱ्यो कि परेन होइन, परेको छ कि छैन कमेन्ट गर्नुहोला।
है। अब अर्को कम्पनीको बारेमा कुरा गरौँ। धरमखोला हाइड्रो इनर्जी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। मैले तपाईहरुलाई भन्दै आएको छु, मैले कुनै पनि कम्पनीको आइपिओ एफपिओ चाहिँ डेट फिक्स भए पछाडि मात्र ल्याउँछु भनेर भनेको थिएँ। कम्पनीले बल्ल चाहिँ आइपिओ भर्ने डेट फिक्स गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो आइपिओ डेट निष्कासन गरेको भन्दा पनि अझै चाँडै नै तपाईँहरूलाई चाहिँ भिडियो लिएर आएको छु। किन भन्दाखेरि धेरैजना लगानीकर्ताहरूसँग पैसा नहुन नि सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू पैसाको म्यानेजमेन्ट गर्नुहोला भनेर पनि मैले तपाईँहरूलाई अलिक छिटो नै अपडेट दिएको छु। त्यस्तै यो अर्को तपाईँहरूको यो एचबिएल भन्ने हिमालय ब्याङ्क लिमिटेडले पनि प्रिमियम मूल्यमा चाहिँ एफपिओ निष्कासन गर्ने भएको छ। त्यसको बारेमा कुनै पनि डेट फिक्स भएको छैन। फेरि तपाईँहरूले भन्नुहोला किन भिडियो ल्याउँदैन भनेर। कुनै पनि अहिलेसम्म डेट फिक्स भएको छैन। कम्पनीले बल्ल चाहिँ एफपिओ निष्कासन गर्ने भनेर जानकारी मात्रै गराएको छ। त्यो कारणले गर्दाखेरि मैले डेट फिक्स नभएको कम्पनीहरूलाई लिएर आउँदिनँ। अब कुरा गरौँ हाम्रो धरमखोला इनर्जीको बारेमा। धरमखोला इनर्जीले चाहिँ आयोजना प्रभावित क्षेत्र बासिन्दाका लागि र वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइहरूको लागि गरेर पहिलो चरणमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। तपाईँहरूले ध्यान दिएर सुन्नुहोला, कम्पनीले चाहिँ अहिले तत्काल आइपिओ निष्कासन गर्ने भनेको वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि र यो कम्पनीले चाहिँ जति पनि अब आयोजना त्यो यो हाइड्रो पावर जति ठाउँमा बनेको छ नि त्यहाँ चाहिँ जो जो व्यक्तिहरूलाई चाहिँ यसले प्रभाव पारेको छ त्यहाँको बासिन्दाहरूले मात्रै यो कम्पनीको चाहिँ आइपिओ भर्न पाउनुहुनेछ अहिले पहिलो चरणमा। त्यस पछाडि बल्ल हामी सर्वसाधारणले पाउनेछौँ। त्यस्तै कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको 1 अर्ब 3 करोड 5 लाख रुपियाँको 38.33%ले हुन आउने 39 करोड 50 लाख रुपियाँ बराबरको 39,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। यो कम्पनीले टोटल जम्मा 39,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्ने हो, जुन सर्वसाधारणको लागि, वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि, म्युचुअल फन्डको लागि, सबैको लागि चाहिँ यो कम्पनीले चाहिँ प्रमोटर सेयरतर्फ छोडेर 39,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र त्यसमध्ये पनि कम्पनीले 10 करोड 30 लाख 50 हजार रुपियाँ बराबरको रु 100 रुपियाँको दरमा चाहिँ 10,30,500 किता चाहिँ सेयर चाहिँ आयोजना प्रभावित क्षेत्र बासिन्दाहरूका लागि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। र अब यो सेयर चाहिँ को कोले भर्न पाइन्छ हैन, कहाँ कहाँका लगानीकर्ताहरूले चाहिँ भर्न पाउनुहुनेछ, हामी यसको बारेमा कुरा गरौँ। सो सेयर चाहिँ तपाईँहरूको गुल्मी जिल्ला मुसिकोट नगरपालिका, त्यस्तै बागलुङ जिल्ला गलकोट नगरपालिका, बागलुङ जिल्ला गलकोट नगरपालिका र बागलुङ जिल्ला बुढीगाड गाउँपालिका स्थानीय बासिन्दाहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथै सर्वसाधारण चाहिँ लगानी, त्यस्तै अब सर्वसाधारणको लगानीका लागि छुट्याइएको हुन्छ नि, जुन सर्वसाधारणका लागि भनेर छुट्याइएको हुन्छ नि, त्यसबाट हुन आउने 10%ले हुन आउने 2 करोड 91 लाख 95 हजार रुपियाँ बराबरको 2,91,950 किता चाहिँ साधारण सेयर चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि रु 100 रुपियाँको दरमा छुट्याइएको छ। त्यस्तै फेरि कम्पनीले कर्मचारीका लागि चाहिँ 58,390 किता छुट्याएको छ। त्यस्तै म्युचुअल फन्डका लागि चाहिँ 1,45,955 किता छुट्याएको छ भने आइपिओ चाहिँ हजुरहरूले वैदेशिक रोजगारमा गएका दाजुभाइहरूले चाहिँ थोरैमा पनि 10 किता एप्लाई गर्नु होला, त्योभन्दा धेरै गर्न पर्दैन। त्यस्तै आयोजना प्रभावित क्षेत्र बासिन्दाहरूका लागि चाहिँ 10 कितादेखि 50,000 कितासम्मको लागि चाहिँ आवेदन दिने भनेको छ। अब त्यो तपाईँहरूले आफूले विचार गरेर चाहिँ तपाईँहरू एप्लाई गर्नु होला। र लोकलको लागि चाहिँ यो कम्पनीले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ असारको 23 गतेसम्म चाहिँ ढिलोमा भनेको छ। यदि त्यो समयसम्म पनि आवेदनमा माग पुगेन भने चाहिँ साउनको 6 गतेसम्म चाहिँ बढाउने भनेको छ भने वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि भने असारको 23 गतेभित्र चाहिँ तपाईँहरू यो कम्पनीमा चाहिँ आवेदन दिइसक्नुपर्ने हुन्छ। त्यस्तै इक्रा नेपालले चाहिँ कम्पनीलाई BB- चाहिँ रेटिङ प्रदान गरेको छ, जसले चाहिँ दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको बताउँछ। त्यस्तै कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। अब स्थानीयहरूले कहाँबाट भर्ने भन्दाखेरि चाहिँ, कहाँबाट एप्लाई गर्ने भन्दाखेरि चाहिँ कम्पनीले चाहिँ यो ठाउँहरू तोकिदिएको छ, तपाईँले यहाँबाट भर्न सक्नुहुन्छ। जस्तै ग्लोबल आइएमई ब्याङ्क वामी शाखा भन्ने ठाउँबाट भर्न सक्नुहुन्छ। त्यस्तै लक्ष्मी सनराइज ब्याङ्क गलकोट शाखाबाट भर्न सक्नुहुन्छ। त्यस्तै प्रभु ब्याङ्क गलकोट शाखा र तपाईँहरूले अर्को धरमखोला पावर हाउसबाट पनि आवेदन दिन सक्नुहुन्छ। यो पावर हाउस भनेको फेरि के हो भन्दाखेरि चाहिँ जहाँ कम्पनीको चाहिँ बिजुली उत्पादन हुन्छ, जस्तै एउटा माथिपट्टि ड्याम हुन्छ भने तलपट्टि के हुन्छ त पावर हाउस हुन्छ, जहाँनिर टर्बाइनहरू हुन्छ। तपाईँहरू त्यो पावर हाउस यो कम्पनीको जहाँ छ तपाईँहरू त्यहाँ गएर पनि यो धरमखोला कम्पनीको पावर हाउसमा गएर यहाँको लोकल बासिन्दाहरूले चाहिँ आइपिओ दिन सक्नुहुन्छ। र एउटा कुरा के छ भन्दाखेरि आयोजना प्रभावित क्षेत्र बासिन्दाहरूका लागि चाहिँ सेयरको लागि चाहिँ तपाईँहरूले जुन त्यो आवेदन फार्म प्राप्त गर्नुहुन्छ नि, त्यसको लागि चाहिँ तपाईँहरूलाई दरखास्त फारम भनेर बापत चाहिँ तपाईँहरूलाई 2 रुपियाँ चाहिँ शुल्क लाग्नेछ भनेको छ। तपाईँहरूको 2 रुपियाँ शुल्क चाहिँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ। जस्तो हामीले पनि कतिपय आइपिओहरूमा एप्लाई गर्दाखेरि आसपास भनेर 5 रुपियाँ तिरेका हुन्छ, त्यस्तै अब यो कम्पनीले 2 रुपियाँ चाहिँ शुल्क बुझाउनु पर्नेछ भनेको छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला र सबैजनाले असारको 9 गतेदेखि 23 गतेसम्म वैदेशिक रोजगारमा गएका दाजुभाइहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुहोला।